दर्शकबिन, अहिले यो पुल रहेको छ, पक्की पुल, जसमा चाहिँ म देखाउन चाहन्छु सर्दो खोला पुल। यो चाहिँ लम्बाइ 78.3 मिटर, यो चाहिँ स्पान सङ्ख्या नम्बर 3 भनेर लेखेको छ। यही पक्की पुल रहेको छ, जुन यो पुलदेखि पारिपट्टि गएपछि 20 नम्बरको भूगोल पर्छ, भूभाग पर्छ। र पारि जाँदाखेरि यो ठ्याक्कै चिन सुम्निमा पारुहाङको निर्माण स्थल रहेको छ। चिनले डाँडा त्यही जाने बाटो छेउको यो पुलमा सधैँभरि हामी देख्ने गर्ने एकजना वृद्ध अथवा ज्येष्ठ नागरिक हुनुहुन्छ। उहाँले केही उहाँको सिप अथवा केही उहाँले चाहिँ काम गरिरहेको हामी देख्छौँ। आज पनि हामी उहाँसँग कुराकानी गर्दैछौँ। यही रहेको छ उहाँले जुन काम गरिरहनु भएको छ। यो प्लास्टिकको डोरी रहेको छ र यो चाहिँ खोगीहरू रहेको छ। यो चाहिँ यो कुखाहरू के केहरू हाल्नको लागि अहिले उहाँ काम गरिरहनु भएको छ। एउटा सानो तिरपलमाथि रहेको छ प्लास्टिकको अस्थायी, यसको वरिपरि केही छैन, पछाडिपट्टि सेतो प्लास्टिकले ढाकिएको छ। त्यो पानी पर्दाखेरि पनि खासै यो छेक्ने खालको त होइन, तैपनि उहाँ यसरी बसिरहनु भएको छ। उहाँ को हुनुहुन्छ र कहाँको हुनुहुन्छ, हामी त्यसैबारे जानकारी लिनका लागि हामी उहाँसँग कुराकानी गर्दैछौँ। नमस्ते हजुर,
नमस्ते।
अहिले यहाँको नाम भन्नुहोस् न।
मेरो
हजुर, नाम?
मेरो रामबहादुर हो।
रामबहादुर के?
हजुर
रामबहादुर राई।
हजुर, रामबहादुर खालिङ राई।
ए, राई हुनुहुन्छ है, खालिङ राई हुनुहुन्छ।
खालिङ राई हो।
ए, अहिले यो हामी ठ्याक्कै त 20 नम्बर पुल छ, 20 नम्बरतिर जाने, यसकै छेउमा यो डोको बुन्दै हुनुहुन्छ, सधैँभर हामी देख्छौँ।
हजुर हजुर हजुर।
यहाँको घर यतै हो?
होइन, मेरो त पार हो हजुर, पार सोलुखुम्बु हो।
पहाड? ए, सोलुखुम्बु।
हजुर, म चाहिँ यो पल्लोपट्टि सानो डेरामा बसिरहेको छु।
ए, यहाँ चाहिँ कहाँ बस्नुहुन्छ? ए, भाडामा बस्नुहुन्छ?
होइन, भाडा छैन,
आफ्नै घर?
आफ्नो होइन, डेरा बनाएर बसिरहेको छु।
ए, डेरा आफ्नै हो?
हजुर,
ए, अनि परिवारमा चाहिँ को को हुनुहुन्छ?
मेरो घरमा कोही पनि छैन। मेरो बाउ आमा होस् न, दिदीभाइ होस् न, दाजु बहिनी काका कोही छैन, म एक्लै हो। मेरो बुवा पनि एक्लै, अनि बुवा आमासँग बसेको थिएँ।
हजुर।
बुवा आमा पनि खस्नुभयो, त्यत्तिकै म पनि पागल भएर हिँडेको।
ए, सोलुखुम्बुदेखि कहिले झर्नु भएको धरान?
हजुर, म अहिले झरेको 62 साल झरेको।
62 साल।
हजुर,
ए, के को सिलसिलामा आउनुभयो? काम गर्नकै लागि आउनुभयो कि के गर्नको लागि धरान आइपुग्नुभयो?
होइन, त्यत्तिकै घुम्दै घरमा बस्न पनि लागेन।
हजुर।
बा आमा खसेपछि घरमा बस्न पनि लागेन, त्यत्तिकै घुमेर आएको।
ए, त्यतिकै।
हजुर,
भनेपछि सोलुखुम्बुमा तपाईँको पहाड घरमा को को हुनुहुन्छ?
कोही पनि छैन, छैन।
कोही पनि छैन? जग्गा जमिनहरू छ कि छैन?
मेरो चाहिँ जमिन छ, अलिकति छ, त्यो कागरले खाइदियो, अनि त्यत्तिकै हिँडेको म पनि।
ए, दाजुभाइ कतिजना तपाईँहरू?
म एक्लै हो, एक्लै हो।
एक्लै? दाजुभाइ पनि छैन, आमा बाउ पनि छैन, परिवारमा कोही पनि छैन?
हजुर, मेरो बाउ पनि एक्लै, म पनि एक्लै।
ए,
अनि मेरो भाइ बहिनीहरू सबै थियो, भाइ थियो, म माइला हो।
हजुर
मेरो दाइ थियो, भाइ कान्छा थियो, सबै खस्यो, खसिगयो।
हजुर।
त्यहाँदेखि म पनि अब एउटा अर्थै गरेर बस्नु पर्यो भनेर बसिरहेको थिएँ बा आमासँग। बा आमा पनि त्यतिकै अब उनीहरूको जाने बाटो होला, खसिगयो। खसेपछि म पनि घरमा बस्नु पनि लागेन, सिर्फ एउटा झोला टिपेर त्यति पागल जस्तो हिँडेको।
हिँड्नुभयो।
हजुर, छैन।
62 सालमा धरान झर्नुभयो है?
हजुर,
ए, अनि यहाँको परिवारमा यहाँले विवाह गर्नुभएको छ कि छैन?
मैले गरेको छैन।
बिहा पनि गर्नु भएन?
हजुर,
कति वर्ष पुग्नुभयो अहिले?
अहिले 65।
65 वर्ष पुग्नुभयो, बिहा गर्नुभएको छैन होइन त?
हजुर हजुर,
ए, अनि यहाँले यो डोको बुन्न थाल्नु भएको चाहिँ कति वर्ष भयो?
म अहिले डोको बुनेको वर्ष दिन हुँदैछ।
वर्ष दिन हुँदैछ।
हजुर, त्यतिसम्म लेबर गरियो, लेबर काम गरियो। त्यति 65 पुगेपछि नसक्ने पनि भयो लेबर काम गर्नु, अनि ए म्यालो गरेर बसेको।
ए, अहिले जुन यो कटेरो बनाएर बसिरहनु भएको छ यहाँ होइन, सानो, कसको जग्गामा बस्दै हुनुहुन्छ कि?
हजुर, उहाँ प्रसाद दाइको यो पल्लोपट्टि।
ए, आफन्तहरू भन्दा पनि यताको स्थानीयहरूको, चिनजानको साथीहरूको।
हजुर हजुर। पहिला त्यो प्रसाद दाई पनि त्यो भने पहिलासँग हामीले काम गरेको, अनि चिनेको हुनाले जग्गा दिएर बसिरहेको छु।
ए
कुन अब त्यहाँदेखि पनि जाऊ जाऊ है भन्यो भने कहाँ जानु।
ए, अरूको जग्गामा बसिरहनु भएको छ।
हजुर।
ए ए, यहाँ यो पुलको छेउमा चाहिँ कति वर्षदेखि बस्नु थाल्नुभएको? यहाँ यो डोको बुन्न थाल्नुभएको
यहाँ त वर्ष दिन हुँदैछ।
वर्ष दिन भयो।
हजुर, भएको छैन, यो फागुनमा त वर्ष हुन्छ।
ए
फागुनदेखि बसेको म यहाँ।
हजुर। ए, अनि यो डोको यो के हो? यो अरू के के बुन्नुहुन्छ यहाँनिर?
म डोको यति हो, मेरो जानेको पनि यो नजानेको भए त म त मरिहाल्ने थियो होला। यति बनाएर यति बेच्दै खाँदै गर्दै बस्दैछु।
ए, यो चाहिँ पहिलादेखि नै बुन्न थाल्नु भएको।
हजुर हजुर।
यो डोको चाहिँ के को बुन्दै हुनुहुन्छ अहिले यो?
यो चोयाको हो, यो चाहिँ प्लास्टिकको हो।
ए, यो चाहिँ प्लास्टिक है।
हजुर।
ए, यो प्लास्टिक चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
यो प्लास्टिक चाहिँ माथि जनताकाली बाटो बनाउँदैछन्, अनि त्यो बाटोबाट टिपेर, के अरे टिपेर होइन, टिप्नेले टिपेर राख्दो रहेछ, किनेर ल्याएको मैले।
हजुर, किनेर। ए, कसरी ल्याउनुहुन्छ यो चाहिँ?
यो 800ले लिएको हो।
800ले। ए ए, यो अनि सानो डोको यो बुन्न कति दिन लाग्छ तपाईँले?
यो त मलाई चाहिँ एक दिन।
एक दिन लाग्छ।
हजुर।
चोया चाहिँ कहाँबाट ल्याउनुहुन्छ यो बाँसको?
बाँस मैले किनेर चाहिँ त्यहाँ चाहिँ ल्याउँछन्, आफू सक्दिनँ, अनि किनेर खालि किन्छु, चलाउँछु।
किन्दै।
हजुर।
ए ए ए, अनि यो डोको अनि अर्को चाहिँ के के बुन्नुहुन्छ यहाँनिर? के के बुन्नु?
अरू त म बुन्दिनँ हजुर।
ए,
यति डोको खुङ्गी बुने बेचे।
खोगी पनि। ए, यो एउटाको चाहिँ कति बेच्नुहुन्छ, कसरी बेच्नुहुन्छ?
हजुर।
यो चाहिँ कति पर्छ यो सानो डोको?
यो त खै कति पर्छ कति पर्छ, यो बेचेको पनि छैन मैले, यहाँ बुनी मागेर बुनेको मात्रै हो।
ए, अनि यो ठुलो डोको चाहिँ कसरी बेच्नुहुन्छ?
हजुर।
यो ठुलो डोको चाहिँ कतिमा बेच्ने?
यो ठुलो 500ले।
500। यो मुनिको खोगी
1000ले।
1000ले।
हजुर।
ए, त्यो खोगी बुन्न चाहिँ कति दिन लाग्छ तपाईँले?
मलाई एक दिन लाग्छ।
एकै दिन है?
हजुर।
ए, भनेपछि यो त डोको पनि एकै दिन,
डोको 2 दिन लाग्छ। अब यो हजुर, यो डबल कामरा जान्छ गर्दा यो एक दिन लाग्यो, यो एक दिन लाग्यो, त्यो बाहिर।
2 दिन लाग्छ त्यो ठुलो चाहिँ। ए ए, अनि यो चाहिँ यो कतिमा बेच्ने? यो यसको नाम चाहिँ के हो यो?
यो खुङ्गी नै भन्छ, कुरक छोप्ने हो।
कुखुरा छोप्ने।
हजुर
ए ए ए, कुखुरा छोप्ने चाहिँ यहाँले त्यो त्यस्तोहरू बुन्नुहुन्छ होइन त?
हजुर हजुर।
ए ए ए, अनि अरू चाहिँ यति नै बुन्नुहुन्छ है?
यति नै हो हजुर।
ए ए ए, अनि खाना चाहिँ कसरी खानुहुन्छ? आफै पकाएर खानुहुन्छ?
खाना अहिलेसम्म चाहिँ आफै पकाएर खाँदैछु।
हजुर।
अबदेखि उता चाहिँ अब के हुन्छ, भा मरिहालिन्छ, के हो के हो।
ए, भनेपछि घरमा पनि कोही पनि छैन।
हजुर।
कहिले कहिले यहाँ सोलुखुम्बु जानुहुन्छ कि जानुहुन्न आफ्नो गाउँ?
म घरबाट माथिबाट आएपछि 2 सालसम्म चाहिँ पुगेँ, त्यहाँदेखि गएको छैन।
गएकै छैन।
हजुर।
सोलुखुम्बु कुन ठाउँ यहाँको?
सोलुखुम्बु मेरो काकु बासा हो।
काकुबासा।
हजुर
ए, काकुबासा सोलुखुम्बुमा हुनुहुन्छ।
हजुर
62 सालदेखि धरानमै हुनुहुन्छ।
हजुर।
ए ए ए, भनेपछि धरानको कुन कुन ठाउँमा बस्नुभयो पहिला पहिला? कि पहिलादेखि नै 62 सालदेखि यही ठाउँमा हुनुहुन्छ?
होइन, माथि हात्तीसार बसे।
हात्तीसार।
हजुर,
ए, हात्ती 14।
हात्तीसार बसे।
त्यहाँ कति वर्ष बस्नुभयो?
त्यहाँ चाहिँ म 12-13 वर्ष बसेँ।
ए ए ए,
त्यहाँदेखि उठेर घर भत्काउने भयो, अनि उठेर यतातिर लागेको, यतैतिर बसिरहेको छु।
यतातिर बसिरहनु भएको छ।
हजुर।
तपाईँले जुन बनाउनु भएको घर, जुन घरमा त्यस्तो भाडा तिर्नु त परेको छैन नि?
भाडा मैले तिरेँ हजुर।
ए, अहिले बसिरहनु भएको पनि तिरेन हुन्छ?
अहिले चाहिँ भाडा तिर्नु परेको छैन।
ए, अहिले चाहिँ परेको छैन, आफ्नै झुप्रोमा।
हजुर। अहिले त्यही भनौँ एउटा खाना मात्रै साथीहरूले दिएर नभएदेखि दिएर आफैले बनाएको।
ए, तपाईँसँग नागरिकता छ कि छैन?
छ।
नागरिकता पनि छ।
छ।
ए, लेबर काम चाहिँ कति वर्ष गर्नुभयो?
लेबर काम मैले पनि 10-8 वर्ष गरियो।
10-8 वर्षै गर्नुभयो है?
हजुर।
ए, अब यो भिडियो चाहिँ तपाईँको गाउँसम्म पुग्छ होला, तपाईँले चिन्ने मान्छेहरूले पनि यो हेर्छन् होला, उहाँहरूले चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर।
फेरि गाउँ जानु मन लागेको छ कि छैन यहाँ?
म त अब खै मेरो केही पनि ऊ छैन, म जानु त जान्छु नै, हुनु त जानु त लाग्छ, के कुरोले जानु, मेरो बाबु पनि छैन, भेट्ने मान्छे पनि छैन।
दाजुभाइ दिदीबहिनी कोही पनि छैन?
छैन हजुर।
तपाईँको विवाह पनि गर्नु भएन?
हजुर हजुर।
ए, अनि पानी यो यहाँ त यो पानी परेको बेला चाहिँ कहाँ जानुहुन्छ? यो प्लास्टिकले थाम्दैन होला?
अनि यो पर सुत्ने खाना पकाउने ठाउँ छ पर।
ए, नजिकै छ त्यस कारणले चाहिँ।
हजुर, यही घरको छेउमा।
ए, यो निलो।
हजुर। हजुर।
ए ल ल, हस् हुन्छ त, हस् ल।
हस् त।